अब त्यही आफूमाथि बिलिभ हुनपर्छ कि म जिताउन सक्छु। टाइम लिने एकछिन अनि एक दुई ओभर ठुलो ओभर बनाएर जित्न सक्छ। भित्रदेखि जिताएर अल्लाहलाई thank you भन्न चाहन्छु, सुक्रिया अदा गर्न चाहन्छु।
नारायण जोशी र तपाईँको चाहिँ कन्भर्सेसन के भइरहेको थियो त्यो बिचमा?
नारायण जोशी यही थियो कि बिलिभ राख, म नारायण जोशीलाई भनिरहेको थिएँ कि बिलिभ राख, एकछिन हान्न सक्छस्, दुईजनालाई जिताएर। एक्सपिरियन्स त राम्रो भइरहेछ, तर अब जुन टिममा पनि लोकलले राम्रै गर्नुपर्छ, त्यही टिम जित्छ। दिमागमा त त्यस्तो थिएन कि यही दिमागमा थियो कि पुरै खेलौँ, टिम जित्न सक्छ।
तपाईँको लागि आजको दिन कस्तो रह्यो?
इम्पोर्टेन्ट त धेरै छ।
कसरी इम्पोर्टेन्ट छ पनि भनिदिनुहोस् न अलिकति।
सो के अरे, सो जसरी नारायण जोशीको विकेट त्यो भएको थियो तर नो बल भएको थियो, त्यति बेला त्यो रियाक्सन भित्र मनमा चाहिँ के लाग्यो?
अब त्यही थियो कि न अब विकेट छैन हामीसँग, अब आफूमाथि दुईवटा भएको भए सजिलो हुन्छ अनि एक्लै भएको अलिक गाह्रो हुन्छ।
बसिर एकदमै राम्रो खेल्यो र हामीलाई थाहा छ कसरी खेल्छ त्यो पनि होइन, र उसको राम्रो इनिङमा हामीले पनि हल्का हेल्प गऱ्यौँ र नो वरी, एकदमै राम्रो ब्याटिङ गर्यो उसले र यस्तो म्याचहरू जिताउनु पनि पर्छ। त्यसले गर्दा चाहिँ पोजिटिभ हाम्रो साइडमा के छ भने एकदमै राम्रो ब्याटिङ गर्यो, टफ विकेट थियो फेरि पनि हामीले राम्रो गर्यो र हामीले फिनिस राम्रो गर्न सकेन त्यति मात्रै हो र मलाई लाग्छ अपकमिङ गेममा चाहिँ राम्रो फिनिस गर्छ। अब क्याचेस विन the matches भन्छ, हामीले मिस्टेक गरेकै हो। अब के भन्ने यसमा, अब हामीले प्र्याक्टिस गर्नु पऱ्यो नाइटमा अझै कसरी गर्न सकिन्छ, यो सबै चिज हाम्रो लागि नयाँ पनि हो र गर्ने पनि छौँ हामीले र इन फ्युचर चाहिँ राम्रो क्याचेसहरू पनि समात्छ। आज पनि राम्रो क्याचेस पनि समातेको, युवीले एकदमै राम्रो क्याच समातेको होइन। कहीँ न कहीँ क्याचेस टफ छ किनकि बल छिटो खसिरहेको छ सोचेभन्दा बढी, बट त्यसैले चाहिँ गर्न त्यो सोच्नु भएन कि टफ छ भनेर, किनकि त्यो समात्नै पर्छ, किनकि क्याचेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट। डिसपोइन्ट भएपछि चाहिँ आफूलाई जो नेगेटिभ त्यो एनर्जी किन दिने, किनकि तिनवटा गेम बाँकी छ र हामी तिनवटा गेममा चाहिँ फोकस गर्छौँ। रन यो विकेटमा 160 भन्ने एकदमै राम्रो हो र मलाई लाग्छ हामीले एज अ बलिङ साइड हामीले राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ म्याच गमाउन पुगेको। ब्याटिङमा एकदमै राम्रो थियो।
How difficult
difficult easy त केही पनि छैन हाम्रो लाइफमा, त्यसले गर्दा चाहिँ तिनवटा अझै अपर्च्युनिटिजहरू छ, त्यसमा हामीले बेस्ट गरेर चाहिँ जसरी पनि हुन्छ टप फोरमा पुग्नु पऱ्यो। यङ छ, त्यसले गर्दा हामी एकदमै राम्रो गऱ्यौँ, नो वरिज यस्तो हुन्छ, जति हामीले स्टार्ट गर्छौँ एज अ प्लेयर मिस्टेकहरू धेरै हुन्छ, तर जतिसम्म मिस्टेक गर्दैन त्यसलाई सुधार्ने मौका पनि पाउँदैन र सो त्यसले गर्दा चाहिँ मिस्टेक्सहरू जरुरी छ। तर आज हल्का कुशल टाइममा भयो त्यो नराम्रो भयो, तर मलाई लाग्छ इन फ्युचर चाहिँ यो मिस्टेकबाट चाहिँ उसले सिक्नेछ। अभियसली गरिन्छ, किन नगर्ने, एकदमै
सो नेक्स्ट म्याच
अलिकति गाह्रो हुन्छ, फर्स्ट सुरुवात भइदिनु
होइन, त्यस्तो होइन, त्यस्तो खासै होइन, किनकि जे छ त्यसमा हामीले बेस्ट गर्नु पऱ्यो, हामीले धेरै चिज सोच्नु भएन।
चाहिँ काठमाडौँ गोर्खासँग छ। काठमाडौँ गोर्खा आफै पनि लयमा फर्किएको छैन, त्यो गेमलाई चाहिँ कसरी?
अब लय कसरी भन्ने, अब हाम्रो लय आज बिग्रे जस्तो लाग्यो हजुरलाई। मलाई लाग्छ अब एभ्री टिम सेम छ र त्यो डिपेन्ड गर्छ त्यो दिन कसको फेभरमा गइरहेछ, कसले राम्रो गर्छ, किनकि T20 game यस्तो हो एक ओभरमा चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ नेक्स्ट गेममा कसरी कमब्याक गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नु। मलाई लाग्छ हामीले मिस्टेक्सहरू कम गर्नु पऱ्यो, हामीले मिस्टेक्सहरू धेरै गरिरहेको छौँ, त्यसले गर्दा चाहिँ म्याच गमाउन पुगेको। अरू त सबै एकदमै राम्रो छ र अभियसली प्रेसर हुन्छ किनकि तिनवटा गेम बाँकी छ, तर त्यो प्रेसरले पनि प्रेसर एकदमै जरुरी पनि छ। रिस्पोन्सिबिलिटी त हाम्रो कि हाम्रो टप 3 यो टप टिमलाई जितेर कसरी टप फोरमा जाने त्यसमा चाहिँ काम गर्नु
एकदम अब माथिवालालाई thank you भन्न चाहन्छु। हाम्रो टिम स्टार्टिङमा अलिकति विकेट जाँदाखेरि प्रेसरमा थियो, त्यसपछि आफूमाथि बिलिभ थियो कि एकछिन टाइम लिगौँ अनि एउटा पार्टनरसिप गरौँ, त्यसपछि फिनिस हुन्छ।
सकिएन, त्यसले गर्दा चाहिँ म्याच गमाउन पुगेको। ब्याटिङमा एकदमै राम्रो थियो।
How difficult
difficult easy त केही पनि छैन हाम्रो लाइफमा, त्यसले गर्दा चाहिँ तिनवटा अझै अपर्च्युनिटिजहरू छ, त्यसमा हामीले बेस्ट गरेर चाहिँ जसरी पनि हुन्छ टप फोरमा पुग्नु पऱ्यो।
अर्को भनेको विकेट नयाँ आफ्नो अनुभव
यङ छ, त्यसले गर्दा हामी एकदमै राम्रो गऱ्यौँ, नो वरिज यस्तो हुन्छ, जति हामीले स्टार्ट गर्छौँ एज अ प्लेयर मिस्टेकहरू धेरै हुन्छ, तर जतिसम्म मिस्टेक गर्दैन त्यसलाई सुधार्ने मौका पनि पाउँदैन र सो त्यसले गर्दा चाहिँ मिस्टेक्सहरू जरुरी छ। तर आज हल्का कुशल टाइममा भयो त्यो नराम्रो भयो, तर मलाई लाग्छ इन फ्युचर चाहिँ यो मिस्टेकबाट चाहिँ उसले सिक्नेछ। अभियसली गरिन्छ, किन नगर्ने, एकदमै
सो नेक्स्ट म्याच
अलिकति गाह्रो हुन्छ, फर्स्ट सुरुवात भइदिनु
होइन, त्यस्तो होइन, त्यस्तो खासै होइन, किनकि जे छ त्यसमा हामीले बेस्ट गर्नु पऱ्यो, हामीले धेरै चिज सोच्नु भएन।
नेक्स्ट म्याच चाहिँ काठमाडौँ गोर्खासँग छ। काठमाडौँ गोर्खा आफै पनि लयमा फर्किएको छैन, त्यो गेमलाई चाहिँ कसरी?
अब लय कसरी भन्ने, अब हाम्रो लय आज बिग्रे जस्तो लाग्यो हजुरलाई।
मलाई लाग्छ अब एभ्री टिम सेम छ र त्यो डिपेन्ड गर्छ त्यो दिन कसको फेभरमा गइरहेछ, कसले राम्रो गर्छ, किनकि T20 game यस्तो हो, एक ओभरमा चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ नेक्स्ट गेममा कसरी कमब्याक गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नु छ।
मैले सोचेको अब नेक्स्ट गेम जति बाँकी छ दुईवटा नभए जस्तो भयो, त्यो भएर चाहिँ कर्णालीले चाहिँ कुन कुन डिपार्टमेन्टमा चाहिँ अलिकति धेरै फोकस राखेर चाहिँ अगाडि बढ्छ, कहाँनिर
मलाई लाग्छ हामीले मिस्टेक्सहरू कम गर्नु पऱ्यो। हामीले मिस्टेक्सहरू धेरै गरिरहेको छौँ, त्यसले गर्दा चाहिँ म्याच गमाउन पुगेको। अरू त सबै एकदमै राम्रो छ र अभियसली प्रेसर हुन्छ किनकि तिनवटा गेम बाँकी छ, तर त्यो प्रेसरले पनि प्रेसर एकदमै जरुरी पनि छ। रिस्पोन्सिबिलिटी त हाम्रो कि हामीले टप 3 यो टप टिमलाई जितेर कसरी टप 4मा जाने त्यसमा चाहिँ काम गर्नु छ।
अब क्याचहरू एकदम धेरै छुटिरहेको छ टुर्नामेन्टभरि, के कारणमा हो? क्राउड हो
हुनसक्छ कहीँ न कहीँ मलाई लाग्छ अब क्याचेस विन the matches भन्छ, हामीले मिस्टेक गरेकै हो। अब के भन्ने यसमा, अब हामीले प्र्याक्टिस गर्नु पऱ्यो नाइटमा अझै कसरी गर्न सकिन्छ। यो सबै चिज हाम्रो लागि नयाँ पनि हो र गर्ने पनि छौँ हामीले र इन फ्युचर चाहिँ राम्रो क्याचेसहरू पनि समात्छ। आज पनि राम्रो क्याचेस पनि समातेको, युवीले एकदमै राम्रो क्याच समातेको होइन। कहीँ न कहीँ क्याचेस टफ छ किनकि बल छिटो खसिरहेको छ सोचेभन्दा बढी, बट त्यसैले चाहिँ गर्न त्यो सोच्नु भएन कि टफ छ भनेर, किनकि त्यो समात्नै पर्छ, किनकि क्याचेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
बसिरको इनिङ्सलाई कसरी हेर्नु?
एकदमै एकदमै राम्रो इनिङ खेल्यो उसले, जस्तो वान साइडेड स्टार्टिङदेखि लास्टसम्म जस्तो आफ्नो इनिङलाई बिल्ड गर्यो, त्यो एकदमै एकदमै राम्रो इनिङ थियो र त्यसलाई चाहिँ कङ्ग्रेचुलेसन।
के कसरी समराइज गर्नुहुन्छ आज?
हामीले मिस्टेक्सहरू धेरै गऱ्यो, त्यसले गर्दा चाहिँ म्याचहरू गवाउन पुग्यो, किनकि भनौँ न क्याचेसहरू ड्रप भयो, प्लस एउटा नो बलले गर्दा नि एकदमै धेरै फरक पर्छ, त्यो आज पऱ्यो। सो त्यो पार्ट अफ द गेम हो, धेरै सोच्नु हुँदैन किनकि तिनवटा गेम अहिले पनि बाँकी छ र we are ready. हामीले चाहिँ टप 4मा जसरी पनि फिनिस गर्नेछौँ।
जुन तरिकाले बसिरको इनिङ्सलाई के भन्नुहुन्छ जुन नआएको म्याचलाई पनि उसले तानेर त्यहाँसम्म पुर्यायो, डिपसम्म पुर्याएर जितायो।
बसिर एकदमै राम्रो खेल्यो र हामीलाई थाहा छ कसरी खेल्छ त्यो पनि होइन, र उसको राम्रो इनिङमा हामीले पनि हल्का हेल्प गऱ्यौँ र नो वरी, एकदमै राम्रो ब्याटिङ गर्यो उसले र यस्तो म्याचहरू जिताउनु पनि पर्छ। त्यसले गर्दा चाहिँ पोजिटिभ हाम्रो साइडमा के छ भने एकदमै राम्रो ब्याटिङ गर्यो, टफ विकेट थियो फेरि पनि हामीले राम्रो गर्यो र हामीले फिनिस राम्रो गर्न सकेन त्यति मात्रै हो र मलाई लाग्छ अपकमिङ गेममा चाहिँ राम्रो फिनिस गर्नेछ।
राम्रो टिम देखाएको छ, चान्स आज थियो अर्को जित गरेर जाने होइन, के भन्नुहुन्छ अलिकति कति डिसपोइन्टेड?
हुन पर्दैन किनकि डिसपोइन्ट भएपछि चाहिँ आफूलाई जो नेगेटिभ त्यो एनर्जी किन दिने, किनकि तिनवटा गेम बाँकी छ र हामी तिनवटा गेममा चाहिँ फोकस गर्नेछौँ।
आज पाञ्चालको ब्याटबाट पनि रन बन्यो होइन, सो कति इम्पोर्टेन्ट छ उनको ब्याटबाट रन बन्नु? फर्स्ट म्याचमा रन 90 बनेको थियो, फेरि आज बन्यो होइन, गुलसनको पनि फर्म आएको छ, कसरी हेर्नु?
एकदमै पोजिटिभ छ किनकि जस्तो पञ्चालले आज ब्याटिङ गर्यो त्यसको रोल पनि त्यस्तै थियो, लास्ट 2 गेममा सकेको थिएन तर आज एकदम राम्रो ब्याटिङ गर्यो र अभियसली गुलसन कहीँ न कहीँ उसले विनिङमा चाहिँ एकदमै हेल्प गर्छ। आज उसले पनि एकदमै राम्रो इनिङ खेल्यो र बोलिङमा पनि एकदमै राम्रो गर्यो र I hope upcoming गेममा पनि यस्तै गर्नेछ।
अब स्पिनरमा विपिन युवराज पनि थियो, उहाँले युज गर्नु भएन होइन,
किनकि मलाई लाग्छ जति पनि बोलर थिए हाम्रो टिममा बेस्ट बोलर थिए र मलाई लागेन आज उनीहरूलाई युज गर्नुपर्छ किनकि बसिर पनि थियो विकेटमा, त्यसले गर्दा नि कहीँ न कहीँ फरक पर्छ र सँगै सँगै पवनले पनि एकदमै राम्रो बोलिङ गर्यो, त्यसमा पनि गर्नुहुन्छ।
सो लास्ट ओभरमा खास भयो के भन्नु, कसरी भन्नु?
लास्ट बलमा छक्का लायो अनि जित्यो।